शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 29 गते सोमबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 14 तारिक, पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा त्रयोदशी तिथि बिहान 10:22 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। पुनर्वसु नक्षत्र दिउँसो 12:13 सम्म, त्यसपछि तिस्या नक्षत्र रहनेछ। सिद्धि योग साँझ 6:40 सम्म, त्यसपछि व्यतिपात योग रहनेछ। वाणिज्यकरण बिहान 10:22 सम्म, त्यसपछि भद्रावृष्टिकरण राति 11:10 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा बिहान 5:41 सम्म, त्यसपछि कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि बिहान 5:41 सम्म, त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34 हुनेछ भने सूर्यास्त साँझ 6:41 हुनेछ। आजको व्रत चाडपर्वहरूमा अनला चन्हे पूजा र सोमबार व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:13 देखि बिहान 8:52 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:31 देखि दिउँसो 12:09 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै पर्ने अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:34 देखि बिहान 7:13 सम्म रहनेछ। आज शुभबार बेला बिहान 8:52 देखि पूर्वाह्न 10:31 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:27 देखि अपराह्न 5:06 सम्म रहेको छ। अमृतबार बेला अपराह्न 5:06 देखि साँझ 6:45 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक क्षेत्रमा केही आस्थाका साथ अगाडि बढ्नुहुन्छ भने तपाईको दिनचर्यालाई सहज बनाउनका लागि विशेष मद्दत पुग्न सक्ने दिन पनि रहनेछ। आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा चाहिँ हतारमा कुनै कुराको निर्णय गर्नुहुन्छ भने चाहिँ तपाईका काम कार्यहरू बिग्रिन सक्ने दिन पनि बन्नेछ। महत्त्व महत्वाकांक्षी योजनाहरूमा केही बाधा विघ्न समस्याहरू पनि आइपर्न सक्ने दिन रहेको छ भने आज बोली र व्यवहारमा विशेष तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ, किनभने चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। त्यसले थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हो भने आज केही खराब व्यक्तिको सङ्गत पनि बढ्न सक्छ। यही कुराले समस्या निम्त्याउन सक्ने दिन पनि रहन सक्छ। आज निर्णायक काम कार्यको क्षेत्रमा मनमा थोरै दोधारपन दुविधापन पनि रहन सक्ने दिन रहनेछ। त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज कार्य वातावरणमा केही त्यति प्रतिकूल असर पुग्न सक्ने दिन हो। केही असमझदारीपन पनि बढ्दिन सक्ने दिन रहेको छ। केही गरिएको सम्झौताहरू भङ्ग हुन सक्ने दिन पनि रहेको छ। आज तपाईलाई फाइदा लिनका लागि साइनो गाँस्नेहरूसँग चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि बढी राम्रो हुन सक्ने दिन रहनेछ भने आजको दिनमा जीवनप्रति सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै सफलताका लागि तपाईले थोरै आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो। आज व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि हतार गर्नुभन्दा पनि गरेको लगानीहरूबाट नै तपाईले मुनाफा लिने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आफन्तजनहरूको समस्यालाई बुझेर अगाडि बढ्नुपर्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि सामान्य दिन रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। आज तपाईका लागि दिन मध्यम छ। आफूले मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेमीको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। एकअर्कामा सहयोगीपनका साथ तपाईहरू बढ्नुपर्ने दिन रहनेछ भने आजको दिन समग्रमा तपाईका लागि मध्यम दिन हो। मेहनतका साथ बढ्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने वा केही धार्मिक यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। घरमा कुनै माङ्गलिक कार्यको योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा इष्ट मित्र र सहयोगीहरूले पनि साथ दिन सक्नाले आज तपाईले चिताएको केही काम कार्यहरूलाई सम्पादन गर्न सक्ने, मनमा खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आज उद्योग धन्दा व्यवसायको क्षेत्रबाट पनि केही फाइदा उठाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज जे कर्म गर्नुहुन्छ त्यो कर्मको प्रतिफल तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज स्रोत साधनले पनि कार्यमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज तपाईको आफ्नो कर्मशील मेहनतीपनले गर्दाखेरि तपाईको दैनिकी जीवनमा परिवर्तन ल्याउन सक्ने समय रहनेछ। आज तपाईको काम कार्यका दृष्टिले तपाईका लागि राम्रो हो, तर आज केही जिम्मेवारीहरू पनि थपिन सक्ने दिन रहनेछ। तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सके अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना सहयोगी र सहकर्मीबाट हौसला केही प्रेरणा पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने काम कार्यका दृष्टिले दिन नकारात्मक चाहिँ देखिएको छैन। आज केही कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो भने न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आज केही प्रतिस्पर्धीहरू नजिकिन सक्छन्, तर सफलता तपाईको हातमा पर्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष आध्यात्मिक जीवनतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन हो। व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सकिने समय रहनेछ। आज थोरै लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने दिन हो भने आज महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई चाहिँ तपाईले ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज पारिवारिक जीवनमा दाजुभाइबीच आत्मीयतापन पनि बढ्न सक्ने दिन रहनेछ भने प्रेमीसित भावनात्मक कुराकानी हुनेछ। आजको दिन तपाईका लागि समग्रमा राम्रो नै देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था हो। आजको दिनमा शुभचिन्तकहरूले तपाईको काम कार्य वा कुनै पनि क्षेत्रमा के कस्तो सरसल्लाह सुझाव दिँदैछन् ती कुराहरूलाई तपाईँले विशेष मनन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। नत्र शुभचिन्तकहरूको भावनालाई बेवास्ता गर्दाखेरि केही दुःख आइपर्न सक्ने समय पनि रहनेछ। काम कार्यको क्षेत्रमा केही समस्याहरू पनि आइपर्न सक्छन्। आज अवसरहरू नआउला भन्न चाहिँ सकिन्न, तर तपाईको आफ्नो व्यक्तिगत कुनै कुराले गर्दाखेरि, हडबडीले गर्दाखेरि काम कार्यको क्षेत्रमा सानातिना गल्तीहरू पनि भइदिन सक्ने समय रहनेछ। आज बोलीमा संयमता कायम राख्नु आवश्यक रहेको छ, नत्र बोलीको अर्थ गलत लाग्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा विवाद पनि उत्पन्न हुन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष अध्ययनको क्षेत्रमा पनि तपाईले पर्याप्त समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही अप्ठ्यारा परिस्थितिहरू त आइपर्न सक्छन्, ती अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्दै अगाडि बढ्नुपर्ने दिन रहनेछ र आज धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै आफ्नो लक्ष्यलाई पहिचान गर्दै लक्ष्यको बाटो अगाडि बढ्नु आवश्यक रहेको छ। आज काम कार्यको क्षेत्रमा आफैमा थोरै आत्मविश्वास चाहिँ कमजोर बनिदिन सक्ने दिन रहनेछ। त्यस्ता कुराहरूमा तपाईँ सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। राम्रो पक्ष चाहिँ के छ भन्दा आज परोपकारमूलक काम कार्यको क्षेत्रमा सामाजिक गतिविधिका कुराहरूमा चाहिँ आफू अग्रसर भइन सकिने र त्यस्ता कुराहरूमा लाग्दाखेरि तपाईँले थोरै भए पनि खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज दिगो काम कार्यको क्षेत्रबाट सामान्य रूपमा प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष बेकार र रमाइलो कुराहरूमा तपाईको समय बर्बाद पनि हुन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहनु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट सामान्य रूपमा तपाईले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष आफन्त परिवारजनहरूसँग नजिक भएर बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्न सके केही फाइदा उठाउन सकिन्छ, नत्र केही गाह्रो परिस्थिति बनिन सक्ने दिन हो। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा चाहिँ तपाईँले विशेष सतर्कता अपनाएर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिमै भ्रमण गर्ने हुँदाखेरि आजको दिनमा सामान्य मनोरञ्जनात्मक पूर्ण यात्राहरू हुन सक्ने वा धार्मिक यात्राहरू पनि भइदिन सक्ने दिन चाहिँ रहेको छ। आज रचनात्मक काम कार्यको क्षेत्रमा सहभागिता जनाउन सक्ने वा कुनै पनि रचनात्मक काम कार्यहरूलाई तपाईँले सुरुवात गरेर अगाडि बढ्न सकिने दिन पनि रहनेछ भने आज तपाईँको कुनै अपुरा अधुरा काम कार्यहरूलाई पुरा गर्नका लागि तपाईँका सहयोगी इष्टमित्रहरूले तपाईँलाई साथ दिन सक्ने दिन पनि रहेको छ। कुनै कामहरू तपाईँ गर्दै हुनुहुन्छ, पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलता प्राप्त गर्न सक्ने, थप हौसला प्रदान हुन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईका दूर भएका बिछोडिएका आफन्त परिवारजनहरूसँग नजिक कुनै अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज शौखिन कुराहरूमा पनि मन जान सक्ने, मिठो मिष्ठान्न भोजनतर्फ पनि तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफ्ना साथीभाइहरूसँग रमाइलो जमघट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज केही नयाँ काम कार्यहरूको प्रस्तावना पनि आउन सक्ने दिन रहनेछ भने आज तपाईको प्रयासले कामहरूलाई तपाईले सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाई आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई तपाईले पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने आज केही कुराले मनमा प्रसन्नता दिलाउन सक्ने दिन पनि रहनेछ। आजको दिनमा विशेष तपाईको थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कसैको व्यक्तिगत जीवनमा अनावश्यक हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नुहोला। यो कुराले चाहिँ तपाईको सम्बन्ध बिगार्न गर्न सक्छ, नत्र अन्य नकारात्मक असर चाहिँ देखिएको छैन। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि व्यावसायिक राम्रो उन्नति प्रगतिको तर्फ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा गृहिणी वर्गहरूका लागि पनि केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। प्रणय प्रेमको सम्बन्धमा आज निकटपनको अनुभूति गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि समय अनुकूल बनिदिनेछ भने आजको दिनमा विशेष अपच खानेकुराहरूमा चाहिँ सामान्य विचार पुर्याएर बढ्न सके अन्य क्षेत्र तपाईका लागि सकारात्मक रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो, मेहनत गरेर बढ्नु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट 12औं भावमा चन्द्रमाले गोचर गर्ने अवस्था देखिएको छ भने आज आफ्नै कारण आफ्नाबाट थोरै टाढा हुनुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। आज कुनै पनि नयाँ अवसरका लागि दौडधुप आफैमा व्यस्ततापन पनि बढ्न सक्ने दिन रहनेछ भने आज समय निकालेर आफ्नो योजना अनुसार अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति वा समस्याहरू पनि आइपर्न सक्ने दिन रहनेछ। आफ्नै कारणले गर्दाखेरि कामहरू बिग्रिन सक्ने दिन रहनेछ। त्यसो भए कुन कुन क्षेत्रमा चाहिँ राम्रो भन्दाखेरि आज कुनै लामो दूरीको यात्राको योजना बनाइराख्नु भएको छ भने त्यस्ता कुराहरूमा तपाईँले केही फाइदा उठाउन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँका वैदेशिक रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै रहनेछ र आज केही भइपरि आउने खर्चले आफैमा चिन्ता पनि बढाउन सक्ने दिन रहनेछ। खर्च वर्चका कुरामा भने तपाईँले विशेष सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। तात्कालिक रूपमा कुनै फाइदा लिने कोसिस गर्दा दीर्घकालीन नोक्सान पनि हुन सक्ने दिन रहनेछ। त्यस्ता कुराहरूमा आफू सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने समयमा तपाईँले विशेष जोस गुमाउन सक्ने दिन हो। त्यो कुरामा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्। भोगविलासका कुराहरूमा पनि मन जाला, तर पर्याप्त समय त्यस्तो क्षेत्रमा मन नलगाउनु नै तपाईँका लागि जाति हुनेछ भने तपाईँले आफ्नो काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्दा राम्रो हुनेछ। धेरै मेहनत गर्दा तपाईँले केही थोरै मात्रामा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा बढी परिश्रम खर्चिनुपर्ने दिन रहनेछ। कामको जिम्मेवारीहरू पनि थपिन सक्छन्, तर सकेको काम गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाती राखेर अगाडि बढ्नु तपाईँका लागि खुसीपूर्ण बनिदिनेछ। आज व्यवसायी वर्गहरूका लागि मध्यम रूपमा आय आम्दानी गर्दै बढ्न सक्ने दिन हो। सट्टापट्टाको ठूलो कारोबार गर्दा केही गलतहरू भइदिन सक्छ, थोरै सावधानी रहेको राम्रो हुनेछ भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। आजको दिन प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेमीसँग नजिक हुन सक्ने दिन चाहिँ रहनेछ भने आजको दिन विशेष तपाईँको सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा आय आर्जनको भावमा गोचर गर्ने अवस्था रहेको छ। विविध पक्षबाट तपाईँले केही लाभ उठाउन सक्ने दिन रहनेछ भने आज आय आर्जनका केही स्रोतहरू बढ्न सक्ने वा केही स्रोतहरूलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि तपाईँले राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने दिगो फाइदा हुने क्षेत्रमा तपाईँले लगानी गर्न सक्ने वा दिगो फाइदा हुने क्षेत्रमा तपाईँले काम कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँको काम कार्यको क्षेत्रमा सहजपनका लागि भौतिक स्रोत साधन केही जुट्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष धार्मिक कुराहरूमा उत्तिकै आस्था बढ्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो कारणले गर्दाखेरि आज केही सोसियल सामाजिक क्षेत्रमा केही नयाँ पहिचान बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आर्थिक क्षेत्रमा केही प्रतीक्षित नतिजाले तपाईँलाई उत्साह थप्न सक्ने दिन पनि रहेको छ। आज फाइदा हुने काम कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन हो। तपाईँबाट केही तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। बोली र व्यवहारमा सक्रिय सकारात्मक परिवर्तनले गर्दाखेरि अरूको मन पनि जित्न सक्ने समय रहेको छ भने आज आफ्ना इष्ट मित्रहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कतै परोपकारमूलक काम कार्यको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गरेर आज अवसरमा लाभ उठाउन सक्ने दिन पनि रहेको छ। केही मौद्रिक लाभ वा आत्मसन्तुष्टि मिल्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँको व्यावसायिक क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। खरिद बिक्रीका लागि पनि दिन सकारात्मक नै रहनेछ। गरेको लगानीहरूबाट उत्तिकै प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि उपयोगी बनिदिन सक्ने दिन पनि रहनेछ।
प्रेम जीवनमा सकारात्मक आनन्दको अनुभूति गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही सकारात्मक जोस जागर पनि बढ्न सक्ने समय रहनेछ। आज तपाईको स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराले गर्दाखेरि सकारात्मक नै रहनेछ। स्वास्थ्य पक्षमा समग्रमा दिन लाभदायी देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव कर्मभावमा गोचर गर्ने हुँदाखेरि आज तपाईको आफ्नो व्यक्तिगत योजना, तपाईको आफ्नो मेहनतले तपाईको लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने दिन रहनेछ भने आज तपाईले छोटो समयमा केही पुरुषार्थी कामहरू सम्पादन गर्न सबल रहन सक्ने दिन रहनेछ। तपाईको आफ्नो मेहनतले नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै पनि अवसर वा कुनै जिम्मेवारी पाउनु भएको छ भने त्यो जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफैमा लोकप्रियतापन पनि बढाउन सक्ने वा लोकप्रियतापन काम तपाईले सम्पादन गर्न सक्ने दिन रहनेछ भने आज प्रतिष्ठित काम गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि उत्तिकै फाइदा उठाउन सक्ने दिन रहेको छ भने प्रयास गर्दा केही दिगो काम कार्यको सुरुवात गरेर तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अग्रज व्यक्तित्वको मन भावनालाई तपाईले जित्न सक्ने दिन रहेको छ भने आज कठिन र जटिल ठानिएका काम कार्यलाई समेत सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो क्षेत्रमा सकारात्मक प्रभुत्व जमाउन सक्ने दिन पनि रहनेछ भने आज काम कार्यको क्षेत्रमा केही नयाँ सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन हो। तात्कालिक फाइदा केही सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आज टाढिएका मित्रजनहरूबाट पनि तपाईले केही भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। कृषि, पशुधन आदिको क्षेत्र सकारात्मक नै रहनेछ भने आजको दिनमा केही कारोबारको क्षेत्रबाट पनि तपाईले लाभ उठाउन सकिने समय पनि रहेको छ। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जन पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो भने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ। लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ भने आज तपाईको सकारात्मक योजनामा पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय पनि रहनेछ। कुनै सकारात्मक निर्णय लिनै पर्नेछ भने आफ्नो परिवारबीच घुलमिल भएर सरसल्लाह गरेर अगाडि बढ्नु तपाईका लागि अझ फलदायी रहनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई जितेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा प्रेम सम्बन्धको पक्षबाट तपाईको कार्य व्यवहारको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा विशेष परिस्थितिवश कुनै पनि काम कार्यहरू चिताउनु भएको छ भने त्यो काम कार्यहरू कतै अवरोध हुन सक्ने, काम कार्यहरू रोकिन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष बिग्रिएका काम कार्यहरूलाई सफल बनाउनका लागि आफूले दोहोर्याएर प्रयास गर्नुपर्ने दिन पनि रहनेछ। आज ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्छन्। आज तपाईले आफ्ना योजनाहरूलाई गोपनीयता कायम राख्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आजको दिनमा विशेष तपाईको काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नु। सामान्य अस्वस्थता वा केही तपाईको काम कार्यको क्षेत्रमा बाधा व्यवधानहरू आइपर्न सक्ने दिन पनि रहेको छ। आफैमा कमी कमजोरी, आत्मविश्वास कम रहन सक्ने दिन रहेको छ। त्यसो भए दिनलाई कसरी राम्रो बनाउने त? आज तपाईले लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज खुसी, आत्मसन्तुष्टि प्राप्त गर्नका लागि कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा आफू सहभागी भएर बढ्नुहुन्छ भने चाहिँ तपाईले केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। र आज आफूभन्दा अग्रज व्यक्तित्व र विश्वासयोग्य व्यक्तित्वहरूबाट केही परामर्श लिएर सकारात्मक बाटोमा अग्रसर रहनु तपाईका लागि आवश्यक पनि रहेको छ भने आजको दिनमा विशेष तपाईको कमी कमजोरीहरूलाई तपाईले चिनेर पहिचान गरेर कमी कमजोरीहरूप्रति सजग रहेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। नत्र तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्ने दिन पनि रहनेछ भने आज आफैमा व्यक्तिगत कुराले गर्दाखेरि आज आफैमा चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाई प्रयत्नशील भएर बढ्नुहुन्छ भने चाहिँ कुनै पनि क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही पुराना घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्ने दिन रहनेछ। त्यसैले आफ्नो स्वभाव सकारात्मक राख्नु, सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईंका लागि राम्रो हुनेछ। कतै लामो दूरीको यात्राका योजनाहरू चाहिँ बन्न सक्ने दिन रहनेछ भने आज अरूको आलोचनातर्फ तपाईँ नलाग्नुहोला। आज आफ्ना आफन्तजनहरूबाट सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। परिवार र प्रेमीबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोस्। योगा व्यायाम गरेर बढ्नुहुन्छ, धार्मिक आस्था राख्नुहुन्छ भने दिनचर्यालाई राम्रो बनाउन सक्नुहुनेछ। समग्रमा दिन मध्यम फलदायी देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज स्वास्थ्य जीवनका लागि तपाईँले विशेष स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचन नआउला भन्न चाहिँ सकिन्न र आज पेसागत व्यावसायिक क्षेत्रमा पनि केही चुनौती, केही सङ्घर्षगत रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज आफ्नै कारणले गर्दाखेरि थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। शारीरिक रूपमा आत्मविश्वास कमजोर बन्दिन सक्ने, शारीरिक कमी कमजोरी अनुभूति गर्न सकिने दिन पनि रहेको छ भने आज कुनै कारणवश तपाईका गोप्य सूचनाहरू बाहिरिन सक्ने दिन पनि रहेको छ। त्यस्ता कुराहरूमा आफू सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आज केही लगानी गर्छु भन्दा आर्थिक रूपमा अभाव खड्किन सक्ने दिन पनि रहेको छ वा आर्थिक खर्च अनावश्यक रूपमा भइदिन सक्ने समय पनि रहेको छ भने आजको दिनमा के कुन क्षेत्रमा चाहिँ राम्रो हुन्छ भन्दाखेरि आज कुनै पनि कार्यमा थोरै जिज्ञासु स्वभाव चाहिँ तपाईँ आफैमा रहन सक्ने दिन रहेको छ। आकस्मिक रूपमा केही कुराको फाइदा हुन सक्छ र आकस्मिक रूपमा केही घाटाजनक अवस्था पनि महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज सम्भावना देखिए पनि पूर्ण रूपमा तपाईँले समय जुटाएर अगाडि बढ्न चाहिँ नसकिएला। आज प्रतीक्षा गरेको प्रतिफल कमजोर बन्दिन सक्ने दिन पनि रहेको छ भने आफ्नो काम कार्यहरूलाई पूरा गर्नै पर्ने छ भने तपाईँले दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज तपाईँले विशेष भौतिक स्रोत साधनहरूको सदुपयोग गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा थोरै सावधानी रहेर बढ्नुपर्नेछ। भिडभाडमा जाँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ, किनभने तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष आफैप्रति सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रहरूबाट मध्यम रूपमा आय आम्दानी हुन सक्ने दिन रहेको छ, तर नयाँ लगानीका लागि हतारिनु त्यति राम्रो फाइदाजनक चाहिँ नहोला। आजको दिन तपाईँको आय आर्जन अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँले चालेका कदमहरूमा आफन्तको साथ सहयोग सामान्य रूपमा मिल्न सक्ने दिन चाहिँ रहेको छ। आफ्नो प्रेम र सम्बन्धका लागि समय जुटाएर बढ्नुपर्ने दिन हो। अध्ययन पक्ष त्यति राम्रो देखिएको छैन, विशेष सजग रहेर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज नयाँ काम कार्यको क्षेत्रमा केही प्रस्तावना आउन सक्ने दिन रहेको छ भने आज तपाईँको आफ्नो योजनामा साथ दिने सहयोगीहरू पनि बढ्न सक्ने दिन रहेको छ। कुनै काम कार्यको योजना बनाउनु भएको छ भने त्यस्ता योजनाहरू क्रमशः सकारात्मक गतिमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईँका काम कार्यहरू बन्न सक्ने दिन हो भने आज दैनिकी आय आर्जन पक्षमा पनि केही सकारात्मक उपलब्धि हासिल गर्न सक्ने, धन लाभ हुन सक्ने दिन पनि रहेको छ। आज कतै मनोरञ्जनको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ भने आज आफन्तजनहरूसँग केही रमाइलो भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गर्ने मौका पनि तपाईँलाई जुट्न सक्ने दिन रहेको छ भने तपाईँको लगनशीलताले आज तपाईँको लक्ष्यतिर डोर्याउन सक्ने समय पनि रहेको छ। आज केही आकर्षक उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेमको बन्धनमा कसिलोपनको अनुभूति पनि तपाईँले गर्न सक्ने दिन हो। कुनै फाइदामूलक दिगो काम कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने पहिलेको सफलताले तपाईँलाई आत्मविश्वास बढाउन सक्ने समय पनि रहेको छ। चन्द्रमाको गोचर प्रभाव सातौं भावमा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कार्यक्षेत्र फलीभूत बन्दिन सक्ने दिन पनि रहेको छ भने कतै धार्मिक कुराहरूमा कतै सामाजिक समारोहको क्षेत्रमा पनि सरिक भएर तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज छोटो समयमा केही राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज लगानी पनि बढ्दिन सक्ने दिन हो। व्यावसायिक क्षेत्रहरूबाट राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिन विलासिताका क्षेत्रमा उत्तिकै मन जान सक्ने दिन पनि रहेको छ। आज विशेष पारिवारिक साथ रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धको पक्ष सकारात्मक बन्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्छ, त्यस्ता कुराहरूमा सावधानी रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज शिक्षार्थी वर्गहरूका लागि क्रिएटिभ कार्यहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज अध्ययन पक्ष सकारात्मक रहनेछ। स्वास्थ्यमा सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू आज कुनै परीक्षा प्रतियोगिता वा कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज ईर्ष्या गर्नेहरूले हार खान सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक क्षेत्रहरूबाट राम्रो अर्थलाभ गर्न सक्ने दिन पनि रहेको छ। कतै तपाईका रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज यात्राका योजनाहरू पनि बन्न सक्ने, लामो दूरीको यात्राका योजनाका प्रक्रियालाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्ना योजनाहरूलाई थोरै गोपनीयता कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ, नत्र आज तपाईको उपलब्धिमा अन्य व्यक्तिहरूले थोरै दाबी गर्ने सम्भावना पनि रहेको दिन हो। आज स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाई थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज सबै काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो, तर तपाईको आफ्नो मेहनतले गर्दाखेरि उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। पूर्ण रूपमा भाग्यले भन्दा पनि तपाईको आफ्नो कर्म र आफ्नो सकारात्मक योजनाले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने आज शत्रु पक्षहरू किनारा लाग्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष चुनौतीहरूलाई पन्छ्याउँदै तपाई अगाडि बढ्नुपर्ने अनि मात्र तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने तपाईको काम कार्यको वातावरणलाई सकारात्मक बनाउनका लागि कुनै आध्यात्मिक आस्थाका साथ तपाई अगाडि बढ्नुहुन्छ भने चाहिँ काम कार्यको क्षेत्रमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने समय रहेको छ। जिम्मेवारीहरू त बढ्न सक्छन्, सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ, किनभने काम कार्यप्रति जोस जाँगर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष दैनिकी आय आर्जन पक्ष सकारात्मक नै रहनेछ भने खरिद बिक्री सामान्यभन्दा राम्रो पनि हुन सक्ने दिन रहेको छ। आज थोरै क्रोधको स्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर पनि तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज विशेष आफन्त परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने अध्ययनको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज विशेष तपाईले खानपिन जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्न सके अन्य पक्ष तपाईका लागि सकारात्मक रहनेछ। आफ्नो मेहनतमा विश्वास गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सामान्य रूपमा सकारात्मक नै रहनेछ। आज केही विशेष खानपानको अवसर तपाईले प्राप्त गर्न सक्ने दिन त हो, तर स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने, पेट विकारहरू पनि रहन सक्छन्। विशेष स्वास्थ्यका कुरामा चाहिँ ध्यान दिएर बढ्ने कुरा कोसिस गर्दा राम्रो हुनेछ भने आज सन्तानको कुरालाई बुझेर, सन्तानको समस्यालाई बुझेर बढ्ने कोसिस गर्दा तपाईका लागि खुसी मिल्न सक्ने दिन पनि रहनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा परिस्थितिवत कुनै कामहरू चाहिँ रोकिन सक्ने दिन हो। त्यसैले आफूले कुनै योजना बनाउनु भएको छ भने ती योजनाहरूको पछि लागेर क्रमशः रूपमा मेहनत गर्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि रहेको छ, नत्र योजनाहरू कतै अधुरै पनि रहन सक्ने दिन रहेको छ भने आज हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइन सक्ने दिन पनि रहेको छ। आज आफ्नो अध्ययन अध्यापनको क्षेत्रमा पर्याप्त रूपमा तपाईले समय खर्चेर बढ्न नसकेला, त्यस्ता कुराहरूमा पनि तपाई थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने दिन पूर्ण रूपमा खराब नै बन्छ भनेको चाहिँ छैन। आज अवसरलाई पछ्याउँदा सामान्य रूपमा चुनौतीहरू चाहिँ आइपर्न सक्छन्, तर तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट सामान्य रूपमा प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। समस्याहरूबाट विचलित नहुनुहोस्, धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्, आफैमा आत्मविश्वास कायम राखेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आज छिट्टो हतारिएर काम गर्दाखेरि कामहरू बिग्रिन सक्छन्, त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा विशेष योजनाहरूलाई गोपनीयता कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। व्यावसायिक क्षेत्रमा सामान्य रूपमा आय आम्दानी होला, तर निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय पनि रहेको छ भने नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। आज सामाजिक गतिविधिका कुराहरूमा, आध्यात्मिक क्षेत्रका कुराहरूमा तपाईँले थोरै भए पनि खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष छोटो यात्राको अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने स्वास्थ्य जीवनका लागि तपाईँले सकारात्मक रूपमा योगा व्यायाम गर्दै सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहेको छ। मेहनत गर्दै बढ्नु। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।